हैन, अफरोड यस्तो मजा लाग्छ है। जे होस्, अहिलेको यो 5 वर्ष चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। यो बालेन सरकार स्टन्टहरू बाइकमा स्टन्ट गर्न चाहिँ मलाई एकदमै नै रुचि छ क्या, यति प्यासनेट छु नि बाइकप्रति म। Good morning, welcome back to my channel. सबैजनालाई नै मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै नै ठिक छु। अब धेरै दिनपछि फेरि न्यू भ्लग लिएर आएको छु। हेरौँ यो भ्लग चाहिँ कस्तो हुनेछ। जस म चाहिँ हल्का बिजी बिजी भयो नि त, सो त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको पनि थिएन, भिडियो च्यानलमा राखिरहेको पनि थिएन। सो हल्का घरमा चाहिँ काम थियो, अनि टक्क आज चाहिँ भिडियो बनाऊँ भनेर निस्केको। चट्ट बाइक देख्न सक्नुहुन्छ, मेरो गाडी चाहिँ यता छ। सो आज चाहिँ अफरोडमा कस्तो हुन्छ त भिडियो हैन। मौसम पनि बब्बाल छ, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पछाडि यस्तो दामी हैन। सर चट्ट त्यहाँ बिहानको घाम हैन सर। ल त्यही नै, अब चाहिँ राइड स्टार्ट गरौँ, हेरौँ भिडियोमा के कस्तो हुन्छ, हेर्दै जाऊँ है त। Once again welcome back to my channel है त। सो भिडियो चाहिँ मैले बनाएको छैन, आजभोलि हल्का बिजी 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 भइराखेको छ। सो त्यही भएर चाहिँ अब भिडियो पनि राख्न चाहिँ अलिक भ्याएको छैन भनौँ न हैन। सो त्यही भएर चाहिँ आज यो भिडियो बनाउँदैछु। जे होस्, अहिले चाहिँ जे होस् देशमा भयङ्कर प्रगति हुँदैछ, जे चेन्जेसहरू आउँदैछ होइन। जे होस् टक्क टक्क दिनदिनै नयाँ नयाँ खबरहरू सुन्न पाइन्छ है। सर जे होस् यही गतिमा कहाँ यस्तै गरेर नै काम भइरह्यो भने त देश बन्न धेरै टाइम नै लाग्दैन नि होइन। जे होस् बालेन सरकार आएदेखि चाहिँ कामहरू चाहिँ तीव्र गतिमा भइरहेको छ। होइन, गऱ्यो भने त हुँदो रहेछ त होइन। पहिला पहिला त थाहा पनि हुँदैन है के चलिरहेछ के हुँदैछ हाम्रो नेपालमा हाम्रो देशमा भनेर। सम्मान कार्यक्रम होइन, बधाई कार्यक्रम दिँदा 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 ठिक्क हुन्थ्यो पहिला पहिला। अहिले त त्यस्तो पनि छैन पुरा। अहिले त शपथ खाएको दिनदेखि नै होइन काम चाहिँ जस्तै पारामा भइरहेछ। जे होस् अहिलेको यो 5 वर्ष चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ, यो बालेन सरकार हुनु रहन्जेल चाहिँ होइन। त्यही नै हो। तर जे होस् कुनै कुनै कुरामा चाहिँ नराम्रो लागिरहेछ। अब यो कुनै कुनै ठाउँहरूमा चाहिँ यस्तो भइरहेछ अरे के, यो घन्टीलाई भोट हाल्यो भनेर वडा कार्यालयबाट पाउनुपर्ने सेवा सुविधाहरू पनि पाइरहेको छैनन् रे मान्छेहरूले होइन। जुन दिनुपर्ने हो त्यो पाइरहेको छैन भन्ने न्युजमा आइरहेको थियो है। त्यो त आफ्नो अधिकारको कुरा हो नि त होइन, भोट कहाँ हाल्ने आफूले कसलाई हाल्ने भन्ने त त्यो त होइन। तर त्यस्तो चाहिँ गर्नु नपर्ने हो है। जब जनताको सेवा गर्छु भनेर नै लागिसकेपछि त्यस्तो चाहिँ नछोड्नु पर्ने होइन। जुन पाउनुपर्ने सेवा सुविधा चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अरे म चाहिँ भर्खर भर्खर हल्का विली सिक्दैछु नि त, त्यही भएर। चट्ट पारामा म एक दिन स्टन्टहरू सिक्दाको भिडियो लिएर आउँछु है त गाइज, एक दिन है त बनाउँछु। मैले सिक्दैछु हल्का हल्का विली, अलिअलि आउँछ, त्यस्तो आउँदैन, पावर विली हो, यस्तो लङ त जाँदैन है, हल्का अगाडिको टायर हल्का उड्छ, त्यस्तो लङ चाहिँ आउँदैन।
एक दिन बनाउँछु म, कुनै दिन म यो स्टन्टहरू सिक्दाखेरिको बनाउँछु है त। म स्टन्टहरू गर्न एकदमै रुचि छ क्या मलाई चाहिँ होइन। स्टन्टहरू बाइकमा स्टन्ट गर्न चाहिँ मलाई एकदमै नै रुचि छ क्या, यति प्यासनेट छु नि बाइकप्रति म। सानैदेखि नै एकदमै नै मन पर्थ्यो कि मलाई यो बाइकहरू भयो, साइकलहरू भयो होइन। अनि यो रेड बुलले पहिला पहिला राख्थ्यो नि त इभेन्टहरू, हो त्यस्तोहरू मैले यति हेर्ने थिइनँ, यति हेर्ने थिइनँ, खोजी खोजी हेर्थेँ कि मैले चाहिँ पहिला पहिला स्टन्टहरू रेड बुलले गर्ने नि त प्रायः बाइक स्टन्टहरू भयो होइन, साइकल स्टन्टहरू भयो। सो त्यही भएर मलाई चाहिँ एकदमै नै मनपर्छ यो स्टन्टहरू। सो एक दिन म भिडियो बनाउँछु, हल्का हल्का सिक्दैछु म पनि, त्यस्तो पर्फेक्ट भन्न त मिल्दैन, लर्निङ फेजमै छु होइन। सिक्दा सिक्दै नै पर्फेक्ट हुने हो, त्यही नै हो। होइन, अफरोड यस्तो मजा लाग्छ है। शनिबारमा पनि देख्न सक्नुहुन्छ रत्नमारेमा गाडीको चहल पहल। शनिबार बजार त पुरै बन्द हुन्छ, तर पुरै गाडीहरू त पुरै प्याक छ, पुरै बजार फेरि सुनसान छ, पुरै बन्द छ होइन। तर तल बजार झर्ने गाडीहरू कति छ क्या। तर यस्तो भिड हुन्छ नि यो रतनमारेमा होइन, मलाई छक्क पर्छु कि म गाउँको बजार पनि यस्तो बिजी हुन्छ, गाडीहरू त्यहाँ पार्किङ गरेर राख्ने ठाउँ हुन्न के, यति हुँदैन यति हुँदैन है। जो यहाँ रतनमारे आइराख्नुहुन्छ रेगुलरली नै होइन, उहाँहरूलाई नि थाहा छ यस्तो भिड हुन्छ कि। सर ल अब जस आजको भिडियो चाहिँ यस्तो छोटो छोटो बनाइरहेको छु। आजको भिडियो भन्दा पनि मैले चाहिँ भिडियोहरू प्रायः छोटो छोटो नै बनाइरहेको छु, किन भन्दाखेरि मेरो म एउटा प्रब्लम छ कि समस्या छ मसँग, एउटा कारणले गर्दाखेरि मैले चाहिँ भिडियो अलिकति लङ लङ भिडियो चाहिँ बनाइरहेको छैन भनौँ है। के कारणले हो त्यो चाहिँ म अलिक पछि भन्ने नै छु। एउटा रिजनले गर्दाखेरि मैले चाहिँ भिडियो सर्ट सर्ट बनाइरहेको छु कि त्यति लङ भिडियो पनि बनाइरहेको छैन। सो के के रिजन हो त्यो चाहिँ म अलिक पछि भन्ने छु तपाईँहरूलाई है। त्यो रिजन चाहिँ अलिक पछि नै भनौँला है। अब जे होस् माया गर्दै जानु होला, माया देखाउँदै जानु होला होइन। जसले पनि हेर्नुभएको छ कमेन्ट गर्दै जानु होला, भिडियो चाहिँ के कस्तो लाग्छ है। अरू त अब के नै भन्नु छ र। कस्तो कस्तो भिडियोहरू हेर्नु मन छ त्यो पनि भन्दै जानु होला, त्यही अनुसार नै मैले भिडियोहरू बनाउने कोसिस गर्नेछु भन्दै see you on next vlog. Bye bye, tata.